चाहिँ लगेर चाहिँ एकदम यातनाहरू चाहिँ दियो होइन। वास्तवमा भन्नुपर्दा मलाई निरसाज्यूले नै बचाएको हो भन्दा नि हुन्छ। भिक्छ सोले दुई चोक्टा मासुमा, नेपालमा डुबाउँछ सासुमा, 12-24 देश बनाउने कोही सपुत जन्मेनन् सबै नेता चोर। अब जिउने रहर छैन, पिरको भारी बोकी मैले धरती टेकेको दिन ग्रहण लागेको थियो कि भेट जहाँ छौ। रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। अब जिउने रहर छैन, पिरको भारी बोकी मैले धरती टेकेको दिन ग्रहण लागेको थियो कि भेट जहाँ छौ। रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। अब जिउने रहर छैन, पिरको भारी बोकी मैले धरती टेकेको दिन ग्रहण लागेको थियो कि भेट जहाँ छौ। रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। मनमा ज्वाला दन्किन्छ दुःखको, कल्पना नि गरिन सुखको, सम्झे अतीत तिमलाई दुःख कहाँ छ र निर्माया मलाई जति त।
पीडितहरूको, द्वन्द्व पीडितहरूको डाटाहरू सङ्कलन गर्ने र उनीहरूलाई चाहिँ सहयोग गरिरहने भनेर विभिन्न समयमा भन्दै आएको पनि छ, गर्दै आएको पनि छ राज्यले।
हजुर हजुर,
भनेपछि तपाईँले अहिलेसम्म राज्यबाट केही सेवा सुविधा पाउनुभएको छैन।
एउटा 5 पैसो फुटेको कौडी पनि पाएको छैन, किनभने म 17 वर्ष डिप्रेसनमा छु त्यही उसले गर्दाखेरि होइन। 17 मेरो महिनाको 3500-3600 जति मलाई चाहिँ नि औषधि खर्च लाग्छ, त्यो मैले आफैले बेहोरिरहेको छु र राज्य पक्षबाट मैले कुनै सेवा सुविधा पाएको छैन।
तपाईँले
काठमाडौँमा कमाउन आएको पत्तै पाइन हे सानो जिन्दगी ल्याङ भएको।
सर स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुरको। यो मिडिया हेर्नुभएका तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूमा हार्दिक नमस्कार, लोक सङ्गीत अभिवादन भन्न चाहन्छु।
हजुरको अलिकति परिचय भन्नुहोस् न।
ए मेरो अमृता आचार्य माइला गुरु हो। म चाहिँ यो लोक सङ्गीतपट्टि विशेष मेरो चाहिँ यो
हजुर, कति सालबाट तपाईँ यो क्षेत्रमा हुनुहुन्छ?
म चाहिँ 2065-66बाट स्टेज सोबाट चाहिँ मेरो यात्रा सुरु गरेको हो। त्यस पछाडि मेरो चाहिँ यात्रा त्यही स्टेज सोबाटै निरन्तर आयो।
भनेपछि तपाईँको गीत कुन प्याटर्नमा छ अहिले खासमा?
विशेष गरी मेरो लोक तथा तोरी गीत नै हो।
अब सुरुवात चाहिँ हामी गीतबाटै सुरुवात गरौँ न त।
गीतबाट सुरु गर्ने
जनताहरूले एकदम रुचाइएका तपाईँको टप गीत चाहिँ तपाईँको एउटा मन स्पर्शमा चाहिँ छुने खालको चाहिँ एउटा गीत गाइदिनुहोस् न, त्यसबाट सुरु गरौँ हामी।
हुन्छ त। सुरुमा म एउटा गाउँछु नि त है। काठमाडौँमा कमाउन आएको पत्तै पाइन हे सानो जिन्दगी ल्याङ भएको, भयो जीवन चुरोट रसलाई यही समाजले हे सानो बिगार्या हो मलाई, यही समाजले हे सानो बिगार्या हो मलाई। यो गीत नि राम्रै चलेको गीत हो
तपाईँले त्यो समाजको यथार्थतालाई धेरै ख्याल गरेर गीतहरू गाउने गर्नुहुन्छ होइन?
एकदमै। एकदम।
तपाईँको यो आफ्नै लेखनमा भएको गीतहरू नै तपाईँ गाउने गर्नुहुन्छ कि अन्य लेखनहरूलाई पनि तपाईँले समेटेर गाउने गर्नुभएको छ?
प्रायः जसो यो लय शब्द मेरो आफ्नैमा हुन्छ। यो गीत चाहिँ कस्तो भने यो अरूको एउटा रामरी भण्डारी दाई भनेको गीत हो। हामी सामूहिक केटै केटाले गाएको थियौँ यो गीत चाहिँ, अहिले भर्खर गाएको चाहिँ। यो मेरो एल्बम चाहिँ होइन, यो अरूको एल्बममा स्वर दिएको हो मैले। अब विभिन्न सङ्घ संस्थाहरू त छ होइन, यो सङ्घ संस्थाहरू किन खोलेको जस्तो लाग्छ कि मलाई। जस्तै लोकदोहोरी, प्रज्ञा प्रतिष्ठान, यो सङ्गीतकर्मी सङ्घहरू छन् नि, यिनीहरू चाहिँ अब पर्दा पछाडि पारेका छन् हामीलाई होइन। हामी मौलिक भाकाहरू चाहिँ बजारमा ल्याउने मान्छेहरूलाई चाहिँ यिनीहरूले खोजीनीति गर्दैन कि। तिनीहरूले के सम्झ्यो मलाई चाहिँ त्यति बेर चाहिँ अनि उनीहरूले मलाई अपहरण गरेर लग्यो।
पीडित पनि भन्नुभएको थियो होइन? कसरी त्यहाँ पुग्नुभयो तपाईँ चाहिँ त्यो उसमा विगतलाई हेर्दाखेरि?
तपाईँको हामी विगतलाई हेर्दाखेरि चाहिँ होइन,
ए यस्तो हो, म 2061 सालमा चाहिँ काठमाडौँमा काम गर्थेँ मैले, हाम्रो निरसाज्यूको चिन्नुहुन्छ होला, निरसा फिल्म डाइरेक्टर सर।
Film director.
हजुर। अनि त्यति बेर घरमा चाहिँ नि अब त्यस्तै अब काम विशेषले म यहाँ चाहिँ काम छोडेर गएँ कि म घरमा। अनि मेरो सोख चाहिँ के थियो भने त्यति बेरै दारी कपाल चाहिँ मेरो एकदम लामो लामो थियो कि, अहिले चाहिँ मेरो यो कपाल खुइलिएर गयो। अनि मलाई चाहिँ त्यो दारी कपालले गर्दा नै मलाई चाहिँ अब त्यति बेर त हुन्थ्यो नि एउटा अब माओवादीको युद्धकालमा चाहिँ अब त्यस्तै त्यस्तै अब गेटअप हुन्थ्यो नि त, मेरो सेम त्यस्तै देखेको छ क्यारे। अनि अब सर्च अपरेसन गर्न आउने बेलामा चाहिँ मलाई चाहिँ नि त्यो त्यति बेर मेरो खेतबारीमा मकै गोड्ने बेला थियो। अनि म चाहिँ मकै गोडेर आउने टाइममा चाहिँ बाटामा उनीहरू आउँदा आउँदै चाहिँ अनि तिनीहरूले के सम्झ्यो मलाई चाहिँ त्यति बेर चाहिँ अनि उनीहरूले मलाई अपहरण गरेर लग्यो। 2061 साल वैशाखको चाहिँ 2 गते।
भनेपछि तपाईँ कति वर्षसम्म त्यहाँ त त्यो उसमा जानुभयो तपाईँ त्यो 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 माओवादीको त्यो द्वन्द्वकालमा कति वर्ष चाहिँ तपाईँ त्यहाँ बाहिर बस्नुभयो क्षेत्रसम्म?
त्यो क्षेत्रमा कति समयसम्म रहनुभयो तपाईँ?
ए होइन, म माओवादी थिइनँ, अरू माओवादी थिइनँ। मलाई चाहिँ एउटा उनीहरूले शङ्काको भरमा चाहिँ मलाई लगभग 16 घन्टा जति उनीहरूको चाहिँ नि माताहतमा राखेर यातना दिएको हो। त्यही दिनमै म छुटेर आएको हो।
तपाईँलाई के के भने त्यो समयमा भन्नु त?
ए त्यसमा चाहिँ अब त्यही हो, अब त्यहाँ ठुल्ठुला अब माओवादीहरूको चाहिँ नाम सोध्ने होइन, अब फलानु कहाँ छ, ढिस्कानु कहाँ छ, यस्तो यस्तो टाइपका कुराहरू चाहिँ उनीहरूले गर्थे। अब मलाई त वास्तविक भन्नुपर्दा माओवादी के भन्ने पनि थाहा थिएन, म त यतातिर काम गरेर गएको मान्छे होइन। अनि उनीहरूले चाहिँ त्यस्तै त्यस्तै कुराहरू सोध्यो, मलाई थाहा नभएको कुराहरू मैले चाहिँ अब त्यो बताइनँ होइन, थाहा भयो बताउनु। अनि त्यही सिलसिलामा चाहिँ अब मलाई चाहिँ लगेर चाहिँ एकदम यातनाहरू चाहिँ दियो होइन। वास्तवमा भन्नुपर्दा मलाई निरसाज्यूले नै बचाएको हो भन्दा नि हुन्छ,
निरसाले तपाईँलाई बचाउनु भयो।
बचाउनु भएको एकदमै। त्यति बेर अब अलि ठुलाबडाले मात्रै अब मोबाइलहरू बोक्ने चलन थियो नि त।
ए।
अनि त्यति बेर अब निरसाज्यूको चाहिँ मलाई नम्बर, पोस्टपेड नम्बर थियो उहाँको, कण्ठ थियो। र त्यहाँको अन्तिममा चाहिँ मलाई मेजर साहबले चाहिँ मेरो इन्टरभ्यू लिनुभएको थियो। अनि ल म यस्तो यस्तो हो, म माओवादी पनि होइन, म फलानु कहाँ यसरी काम गरेर भर्खर चाहिँ म आफ्नो घरमा आएको हो, ल तपाईँहरूले सोध्न सक्नुहुन्छ भने पूर्ण रूपमा मलाई यातना कुटपिट गरिसके पछाडि लास्टमा चाहिँ अनि मेजर साहबको उसको कन्ट्याक्ट गराइदिएँ मैले। गराइदिइसके पछाडि अनि त्यहाँबाट उहाँले चाहिँ त्यो त्यस्तो होइन मेरो केटो हो भने पछाडि अनि उनीहरू पनि डरायो, किनभने उनीहरू त राजखानदानको मान्छे त्यति बेर 2058 सालमा राजा वीरेन्द्र बित्ने बेलामा उहाँको दाइ पनि बित्नु भएको थियो नि त, खड्गेन्द्र शाह भन्ने। अनि उहाँले नै भनिदिएर नि आज म चाहिँ नि तपाईँहरू
भनेपछि तपाईँलाई मारेर पनि त तपाईँ बच्नुभएको, भाग्यले तपाईँ बच्नुभयो।
एकदम एकदमै एकदम यदि निरसाज्यूको चाहिँ त्यति बेर मलाई झट्ट याद आएको थिएन भने मलाई चाहिँ मार्न ठिक्क परेको थियो।
माओवादीले मारिसक्यो तपाईँलाई।
अन्तिम उद्देश्य के छ भन्नु भने आर्मीले चाहिँ अपहरण गरेको हो मलाई,
ए आर्मीले, ए आर्मीले चाहिँ अपहरण गर्यो, तपाईँ माओवादी हो भनेर आर्मीले अपहरण गरेको
तपाईँ राज्य तहबाटै पीडित हुनुभयो।
मार्न ठिक्क राज्य पक्षबाट पीडित एकदम।
राज्य तहबाट फेरि। ओ भनेपछि तपाईँको जिन्दगी एकदमै सङ्घर्षपूर्ण रह्यो होइन?
होइन, म त एकदम मरेर बाँचेर आएको मान्छे हो होइन, मार्न ठिक्क परेको मलाई चाहिँ अब निरसाज्यूले गर्दा म बाँचेको र उहाँ म मेरो चाहिँ उहाँ हुनुहुन्छ नि भगवानै उहाँ चाहिँ।
तपाईँको लागि भनौँ पुनर्जन्म।
तपाईँ मान्छे हँसिलो हुनुहुन्छ होइन, तपाईँ यसै यही कारणले गर्दाखेरि चाहिँ एउटा सेन्टिमेन्ट, तपाईँको धेरै गीतहरू चाहिँ सेन्टिमेन्टल टाइपको छ नि, यही कारणले गर्दाखेरि हो क्या तपाईँ सेन्टिमेन्टल टाइपको चाहिँ गीतहरू चाहिँ गाउनुभएको चाहिँ?
हजुर एकदम एकदम हो। त्यति बेर त देखि मलाई के भने डिप्रेसन भयो। अहिले विगत 17 वर्षदेखि मैले चाहिँ डिप्रेसनको औषधि मैले प्रयोग गरिरहेको छु होइन। मैले धेरै दुःख पाएँ मैले होइन, यो डिप्रेसन भएपछि मैले धेरै धेरै दुःख पाएँ होइन। अब आफ्नै परिवारदेखि चाहिँ एकदम रिस उठ्ने होइन, बाटामा जो भेटे पनि अब हुन्छ नि एउटा मभन्दा चाहिँ अलिकति अगाडि हुन्छ नि लागेको मान्छेदेखि नि रिस उठ्ने, त्यस्तै त्यस्तो टाइपको चाहिँ मलाई हरेक उसमा चाहिँ दुःख भयो होइन। अहिले म औषधि बिना नै बाँचिरहेको छु, एक दिन औषधि छुट्यो भने मलाई एकदम गाह्रो हुन्छ।
तपाईँले जिन्दगीलाई कसरी लिनुभएको छ खासमा? अब तपाईँ यसो सङ्घर्ष गरेर आउनु भएको छ, त्यस्तै तपाईँ मरेर पनि लगभग बाँचेर आउनुभयो होइन त्यो समयमा, अनि जिन्दगीलाई कसरी लिनुभएको छ तपाईँले खासमा?
वास्तविक भन्नुपर्दा म अलिकति आध्यात्मिक मान्छे होइन।
हजुर।
यो ठुल्ठुला सपना चाहिँ मेरो छैन, ठुला महल बनाउँछु, गाडी चढ्छु, यो दुनियाँ देउने मेरो सोचै होइन।
हजुर।
मेरो अन्तिम विकल्प भनेको अहिले चाहिँ मेरो बच्चा बच्चीको लागि चाहिँ म अहिले चाहिँ सङ्घर्ष गर्दैछु होइन। मेरो अन्तिमको क्षण भनेको चाहिँ मेरो आफ्नै माटोमा फर्केर मेरो चाहिँ एउटा सादगी जीवन बिताउने, हुन्छ, एउटा सानो कुटी जस्तो बनाएर चाहिँ मेरो मन्दिर सन्दिर बनाएर चाहिँ मेरो चाहिँ नि जीवन जति बाँच्छु त्यो चाहिँ मेरो सोच हो, अन्तिम उपाय चाहिँ मेरो त्यही नै हो।
भनेपछि तपाईँ आध्यात्मिकतर्फ लाग्नु भएको छ अहिले।
एकदम हजुर, एकदम
तपाईँ त दोहोरी गीतहरू पनि गाउने गर्नुहुन्छ होइन?
एकदम गाउँछु।
एउटा तपाईँको दोहोरी गीत सुनाउ न,
ए हुन्छ, दोहोरी त प्रायः जसो दोहोरी नै हो। मेरो एकल गीत चाहिँ लगभग 5-6 वटा छ, अरू चाहिँ सबै लोक तथा दोहोरी गीत नै हो। हुन्छ हजुर, म एकदम चलेको गीत एउटा मेरो साइली रिमै भन्ने त्यो गीत सुनाउँछु नि त हजुर। मान्छे पनि साइली रिमै राम्रै छु हल्का, लाउँछु माया पिडिदिन्छु त हल्का। मान्छे पनि साइली रिमै राम्रै छु हल्का, लाउँछु माया पिडिदिन्छु त हल्का। बाँसको खामो साइली रिमै परालको झोप्रो छ, कसलाई सुनाउ मनमा पिर थोरो, आहै कसलाई सुनाउ मनमा पिर थोरो छ। धन्यवाद हजुर।
तपाईँले यस्तो मार्मिक गीत गाउनु भएको छ होइन, यो बजारमा एकदमै चलेको पनि गीत हो है।
अलि यो त एकदम चलेको, एकदम टिकटकभरि छ्यापछ्याप्दै चाहिँ अझै पनि यो निरन्तर गइ नै रहेको बज्छ बज्छ हजुर, एकदम बज्छ हजुर।
तपाईँको हरेक गाडीमा यो गीत सुनिन्छ होइन, सुनिन्छ। सो तपाईँ यत्रो सङ्घर्ष गरेर आउनु भएको छ, जिन्दगी नै एकदमै तपाईँले चाहिँ कठिन भोगेर आउनुभयो। तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ?
मेरो फ्यामिलीमा चाहिँ अहिले विशेष गरी मेरो आमा हुनुहुन्छ, बुवा चाहिँ बित्नु भएको 9-10 वर्ष भयो।
हजुर।
अनि मेरो श्रीमती छोराछोरी छन् भनौँ न।
ए, कतिजना सन्तान हुनुहुन्छ?
ए सन्तान चाहिँ मेरो दुईवटा छोरा एउटा छोरी छ। छोरी पनि यो मोडलिङ लाइनमै छ हजुर।
ए तपाईँ, ए छोरी पनि मोडलिङ लाइन।
मेरो 9-10 वटा भिडियो खेलेको छ अस्मिता आचार्य भन्ने, दुईवटा गीत चाहिँ उसको भाइरल छ, रूपै रहेछ मोहनी भन्ने र यो साइलीमा मैले आफैले खेलाएको छु उनलाई।
हजुर। ए रूपै छ मोहनी।
हजुर, रूपै रहेछ मोहनी लाउनी भन्ने एउटा सुपरहिट गीत हो, काठे गीतै हो।
ओके।
एकचोटि त्यो गीत पनि गाइदिनुहोस्।
ए हस्, मेरो छोरीले खेलेको यो सुपरहिट गीत हो, रूपै रहेछ मोहनी लाउनी।
ए ल
सरी अलि आएन है मलाई हजुर, बस
ल।
यो अलिकति आएन हजुर मलाई
ठिक छ। तपाईँले एउटा
यो किनभने मेरो एल्बम नभइकन ऊ भयो त्यही भएर चाहिँ।
ठिक छ, तपाईँले बुझ्नुभएको एउटा सङ्घर्षलाई तपाईँले त अलिकति गहिरो रूपमा बुझ्नु भएको छ नि होइन? तपाईँको गीतबाट जति मान्छेहरू चाहिँ एउटा सेन्टिमेन्टल तपाईँको गीतमा हुन्छ नि, उनीहरू चाहिँ एउटा गम्भीरता एउटा अलिकति त्यसलाई लिने होइन, जति बुझ्दै गयो त्यो गीतको चाहिँ गम्भीरता त्यति नै देखिँदै जाने होइन। अब त्यस्तो प्रकारको गीतहरू छ। त त्यो तपाईँको गीत सुनेर जुन मान्छेहरू भावुक हुन्छन् नि, उनीहरूलाई चाहिँ तपाईँले कसरी तपाईँको गीतको मार्मिकता बुझाउनुहुन्छ?
मेरो एउटा योभन्दा 5-6 महिना जति अगाडि विगत सम्झे आँखा रसायो भन्ने गीत चाहिँ मेरो के अरे बजारमा आएको थियो। त्यो गीत लगभग 1 लाखभन्दा माथि नै टिकटक बनेको छ त्यो होइन। त्यसको त्यो टिकटकको चाहिँ जुन हुन्छ नि एउटा अरू अरूले बनाएको भिडियो हेर्दा यति मारिक मारिक शब्द लेखेर चाहिँ वास्तविक त उहाँहरूलाई नै त्यो परेको हो कि जस्तो लाग्छ मलाई त्यो हेर्दाखेरि चाहिँ।
लाइन।
त्यो चाहिँ नि हेर्दाखेरि मलाई चाहिँ नि एकदमै हुन्छ नि एउटा आनन्द त आउने भइ नै हाल्यो होइन, किनभने मेरो गीतमा यसरी बनाएको छ भने। अनि यो उहाँहरूलाई वास्तविक परेर बनाउनु भयो कि त्यतिकै बनाउनु भएको हेर्दाखेरि चाहिँ अब तपाईँको धेरै हुने खाने महिलाहरू जति प्रायः जसो महिलाहरूले बनाउनु भएको छ। अनि त्यो चाहिँ अब मेरो गीत वास्तवमा उहाँहरूले मन पराएरै चाहिँ नि यो गर्नुभयो होला भने जस्तो एकदम खुसी लाग्छ लाग्ने चाहिँ होइन। अब कति आमाहरू चाहिँ रुनुभयो यो गीतबाट, धेरै गीतहरू तपाईँले किन तपाईँले आफैले परेर गाउनु भयो हो भनेर पनि भन्नु।
जति बुझ्दै गयो त्यसको मार्मिकता त्यति नै थपिँदै जान्छ तपाईँको गीतमा होइन?
एकदम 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 अलि
त्यो
बुझ्न कठिन छ, त्यो जति हामीले सरलता सहज रूपमा सतही रूपमा चाहिँ गीतलाई बुझ्छौँ नि, त्यसको गम्भीरता बुझ्दै जाँदाखेरि त्यति नै मार्मिकता थपिँदै जान्छ होइन?
हजुर एकदम हो।
कसरी लेख्नुहुन्छ यसलाई, गीतलाई कसरी सम्झिनुहुन्छ, कसरी लेख्दै जानुहुन्छ चाहिँ?
अब मेरो चाहिँ किनभने म मरेर बाँचेको मान्छे, वास्तविक म नि अलिकति एकान्त मन पराउने भएर चाहिँ अब मेरो गीतहरू त्यस्तै त्यस्तै छ हजुर। अब किनभने यो मलाई यो जिन्दगीदेखि अलिकति किन बचाइराखे होला, लैजाऊ प्रभु भन्ने टाइपको हुन्छ नि एउटा, अब त्यस्तै त्यस्तै टाइपको धेरै जस्तो गीतहरू शब्दहरू मेरो यस्तै छ। अब मैले यस्तै प्रायः जसो मलाई अब एकान्त मनपर्ने, अब यस्तो यस्तो आफू पनि अलिकति त्यस्तै स्टेपको बिरामी भएर होला मलाई त्यस्तै त्यस्तै गीतहरू चाहिँ फुर्छ होइन।
त्यो गीत गाइदिनुहोस् न त एकचोटि।
ए हस्, मेरो एउटा भेट जहाँ छौ भन्ने एउटा एल्बम छ, एकल लोकगीत, त्यही गाइन्छु।
ल त्यो गाइदिनु।
अब जिउने रहर छैन पिरको भारी बोकी, मैले धरती टेकेको दिन ग्रहण लागेको थियो कि भेट जहाँ छौ, रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ, रुँदै हिँड्छु म हो नरौ भन्ने माया कहाँ छौ। धन्यवाद।
यो हामीले चाहिँ यो पीडामा हुनुभएको धेरै हामीले दर्शकहरू चाहिँ धेरै पीडाका कमेन्टहरू हामीले धेरै देखिरहन्छौँ सामाजिक सञ्जालमा होइन। तपाईँ पनि यो अलिकति सेन्टिमेन्टल पीडाका गीतहरू गाउँदै गर्दा तपाईँलाई कोही दर्शकहरूले भेट्दाखेरि चाहिँ अमृतजी तपाईँले चाहिँ हाम्रो पीडा नै तपाईँले चाहिँ गीत मार्फत पोखिदिनु भएको छ होइन, अब यो के अरे तपाईँको गीतको चाहिँ प्रशंसा चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ, त्यस्तो चाहिँ भएको अवस्था सिचुएसन आएको छ कि छैन?
एकदम एकदम। मलाई एकचोटि यहाँ सीतापाइलामा एकजना मेरो फ्यान हुनुहुँदो रहेछ होइन, उहाँले चाहिँ टक्क म हिँडिरहेको थिएँ, टक्क पख्नुहोस् त हजुर भनेर भन्नुभयो, तपाईँ गायक होइन हो भनेर। हजुरको गीत मैले सुनेको थिएँ एउटा, त्यो त्यही मेरो यो 5-6 महिना अगाडि अहिले के भन्छ नि त्यो के अरे विकास शमशेर आँखा रसायो भन्ने गीत चाहिँ यो वास्तविक मेरै लागि गाइदिनु भएको जस्तो लाग्यो मलाई। यो चाहिँ नि एकदम तपाईँ यस्तो गीत सङ्गीत बनाउनु तपाईँलाई एकदम हार्दिक सल्युट छ भनेर भन्नुभयो कि उहाँले। मलाई हुन्छ नि मेरो चाहिँ म अचम्म परेँ कि वास्तविक मेरै कथासँग जो मिल्दोजुल्दो तपाईँले गाइदिनु भएको छ, तपाईँलाई धेरै धेरै चाहिँ नि अझै उन्नति प्रगतिको कामना गर्छु भनेर एकचोटि मलाई सीतापाइलामा चोकमा एउटा श्रोताले चाहिँ मलाई त्यसो भन्नुभएको थियो। अन्य श्रोता मेरो उसमा त आइ नै हाल्छ होइन, कमेन्टहरू त राम्रो राम्रो एकदम हुन्छ नि एउटा।
तपाईँलाई भेटेरै प्रशंसा गर्नुभएको छ दर्शकहरूले।
एकदम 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 एकदम। त्यो उहाँको नाम चाहिँ मैले सोध्न बिर्सेँ त्यति बेला होइन, के थियो उहाँले नाम चाहिँ बताउनु त बताउनु भएको थियो, मैले बिर्सेँ हजुर।
तपाईँले यो साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो होइन, तपाईँको डेब्यू भन्छौँ नि हामी, कुन गीतबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो साङ्गीतिक क्षेत्रमा?
ए डेब्यू चाहिँ मेरो आफ्नै जीवन घटनामा आधारित त्यही नै गीत हो मेरो, एउटा पछुतो भन्ने त्यही आर्मीले जुन मलाई अपहरण गरेर लग्यो नि त्यहीसँग सम्बन्धित एउटा मेरो एकल लोकगीत पछुतो भन्नेबाट चाहिँ मैले सुरुवात गरेको हो। त्यो अहिले मलाई खासै त्यो शब्द ऊ चाहिँ कण्ठ छैन होइन। अब मेरो पहिलो एल्बम चाहिँ मेरो एकल लोकगीतबाटै त्यो पछुतो भन्ने एल्बम जुन मलाई आर्मीले लगेर अपहरण गरे त्यही सम्बन्धित शब्दहरू छ, त्यो गीतबाट पछुतो भन्ने एल्बममा चाहिँ मैले सुरुवात गरेको हो।
अहिले बजारमा कति गीतहरू चाहिँ तपाईँको सार्वजनिक भइसकेका छन्?
मेरो 25वटा एल्बम मेरो नाममा छन्। त्यस पछाडि आएर साथीभाइहरूको गर्दाखेरि चाहिँ मेरो 60देखि 70 हाराहारीमा होला।
यो गीतहरूमध्ये चाहिँ तपाईँको मनमा चाहिँ तपाईँको हुन्छ नि भित्री हृदयदेखि नै छोएको गीत सम्झिनु पर्दा चाहिँ कुन गीतलाई लिएर सम्झिनुहुन्छ तपाईँ?
ए मेरो त्यो एउटा रोयो गाउँ बेसी भन्ने एउटा एल्बम छ, यस्तै सेन्टी गीत। त्यो गीत चाहिँ मेरो हुन्छ नि एउटा के अरे एउटा कवि हुनुहुन्छ नि मुना मदन, के अरे मुना मदन,
मुना मदन,
लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, मुना मदन बाहेक मेरो अरू सबै किताब जलाए पनि मुना मदन एउटा चाहिँ नजलाउनु भन्नुभएको थियो होइन।
लक्ष्मीप्रसाद देवकोटा।
मेरो चाहिँ अब त्यही एउटा रोयो गाम बेसी भन्ने गीत चाहिँ मेरो जीवनको अन्त्यसम्म होइन, मेरो पुस्ता पुस्ताले चाहिँ त्यो गीत रहिरहोस् र हेरिरहोस् भन्ने लाग्छ मलाई चाहिँ हजुर।
त्यो गीत गुनगुनाइदिनु न त।
त्यो गीत धर्म गरे पाप हो कि पुण्य भो, लाग्न थाल्यो यो संसार सुन्ने भो, रोयो गाउँ बेसी। मैले धन कमाएर के भो र, आफ्नो साथमा कोही नभएसी। मैले धन कमाएर के भो र, आफ्नो साथमा कोही नभएसी। धन्यवाद।
धन्यवाद तपाईँलाई। यो तपाईँ अब तपाईँको व्यक्तिगत कुरातिर जाउँ, राज्यबाट तपाईँ पीडित पनि मान्छे हुनुहुन्छ होइन, राज्यबाट तपाईँको लागि केही त्यस्ता कदमहरू भएका छन् कि छैनन् तपाईँको विभिन्न भनौँ न व्यक्तिगत लाभको लागि होइन, राज्यले त्यस्ता कदमहरू केही चालेको छ कि छैन?
एकदम। अनि त्यति बेर अब यस्तो हुन्छ नि एउटा गाउँघरतिर, ल तपाईँ एउटा पीडित मान्छे यसो यसरी द्वन्द्व पीडितको चाहिँ यस्तो राहतहरू चाहिँ दिने एउटा फर्म खुलेको छ जिल्लामा, तपाईँहरू जानुहोस् भनेर भन्नुभएको थियो मलाई गाउँघरतिरैबाट। अनि मैले गएर चौतारामा, मेरो सदरमा चौतारामा गएर फर्म सम चाहिँ भरेको थिएँ मैले। म नि यस्तो अब एउटा पीडित हो भनेर फर्म सम पछि त्यसै ढिसमिस भयो, पाउन चाहिँ मैले 5 पैसा कहाँबाट केही पनि पाएन। र माओवादीले पनि तपाईँको मेरो घरलाई चाहिँ के अरे ऊ रितै बनाएको हो। हामीलाई लखेट्ने उद्देश्यले चाहिँ हाम्रो घरमा धेरै दुःख दिने, किनभने मेरो भाइ सशस्त्र प्रहरीको भए हुनाले विशेष गरी त्यो जो त्यो फौजीहरूको घरमा पनि बढी दुःख दिन्थ्यो, आएर भात खाने टन्नै होइन। अनि हाम्रो 22 पाथी एउटा धान 22 रोपनी मेरो 7 पुस्तादेखिले गुठी चलाइरहेको 22 पाथी धान पनि माओवादीहरूले चाहिँ खाइदियो त्यतिकै।
तपाईँले राज्यले केही सहयोग गरोस्, पीडाबाट तपाईँ गुज्रिरहनु भएको छ होइन, राज्यले चाहिँ केही सहयोग गरोस् भनेर तपाईँलाई अपेक्षा लाग्छ कि लाग्दैन?
एकदम
त्यो हुन्छ नि, तपाईँलाई आशा छ कि छैन राज्यबाट?
त्यो पटक्कै छैन हजुर। मैले दुई चार ठाउँमा गुहारेँ पनि, तर त्यो कुरा नसुन्ने होइन। त्यति बेर जो हुन्छ नि एउटा फोर्सवालाहरूले चाहिँ अब पीडित नभएको मान्छेहरूले चाहिँ पाए, वास्तविक पीडितहरूले त्यति बेर कसैले पनि पाएन, जस्तै म जस्तो।
नचाहनु भएको कि राज्यले नै नदिएको, तपाईँलाई खोजी नगरेको?
होइन यस्तो हो, नचाहेको भन्दा पनि उनीहरूले अब मैले अब दुई चारचोटि मैले भन्दा पनि उनीहरूले नसुनेपछि अनि मैले वास्ता गर्न छोडिदिएको हजुर। यो केही नहुने रहेछ भनेर चाहिँ मैले छोडिदिएको हजुर।
तपाईँ यो उमा चाहिँ यो समस्याबाट लड्नलाई चाहिँ आफै सक्षम हुनुहुन्छ अहिले, के लाग्छ तपाईँलाई?
अहिलेको लागि चाहिँ छु होइन, भोलिको खण्डमा चाहिँ अब योभन्दा पनि अर्कै रोग व्याधिहरू लाग्यो भने चाहिँ मसँग चाहिँ कुनै उपाय छैन हजुर। मेरो उपाय चाहिँ
भनेपछि तपाईँ जाँदा जाँदै अब तपाईँलाई हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ र तपाईँको जिन्दगीको प्रेरणा के छ?
अब म त त्यही हो होइन, म त अलिकति पर्दा पछाडि परेको होइन। अब विभिन्न सङ्घ संस्थाहरू त छ होइन, यो सङ्घ संस्थाहरू किन खोलेको जस्तो लाग्छ कि मलाई, जस्तै लोकदोहोरी, प्रज्ञा प्रतिष्ठान, यो सङ्घ सङ्घहरू छन् नि, यिनीहरू चाहिँ अब पर्दा पछाडि पारेका छन् हामीलाई होइन। हामी मौलिक भाकाहरू चाहिँ बजारमा ल्याउने मान्छेहरूलाई चाहिँ यिनीहरूले खोजीनीति गर्दैन कि।
पीडितहरूको, द्वन्द्व पीडितहरूको डाटाहरू सङ्कलन गर्ने र उनीहरूलाई चाहिँ सहयोग गरिरहने भनेर विभिन्न समयमा भन्दै आएको पनि छ, गर्दै आएको पनि छ राज्यले।
हजुर हजुर,
भनेपछि तपाईँले अहिलेसम्म राज्यबाट केही सेवा सुविधा पाउनुभएको छैन
एउटा 5 पैसो फुटेको कौडी पनि पाएको छैन, किनभने म 17 वर्ष डिप्रेसनमा छु त्यही उसले गर्दाखेरि होइन। 17 मेरो महिनाको 3500-3600 जति मलाई चाहिँ नि औषधि खर्च लाग्छ, त्यो मैले आफैले बेहोरिरहेको छु र राज्य पक्षबाट मैले कुनै सेवा सुविधा पाएको छैन।
तपाईँले।
जसले उच्छृङ्खलहरू चाहिँ बजारमा हुन्छ, अहिलेको भाषा भन्नुपर्दा भाइरल भन्छ नि, यिनीहरू भाइरसहरूको चाहिँ खोजनीति बढी गर्छन् यिनीहरूले होइन। हामी यस्तो पर्दा पछाडिका मौलिक भाकाहरू गाउनेलाई चाहिँ यिनीहरूले सोधीखोजी गर्दैन होइन। यिनी अब विभिन्न अडहरू खोल्छ, पैसामा चाहिँ यिनीहरूले चाहिँ बार्गेनिङ गर्छ होइन। हामी यस्तो मौलिक शब्दहरूलाई चाहिँ खोजनीति गरेर चाहिँ यिनीहरूले चाहिँ गरेको छैन। र प्रिय श्रोता महानुभावहरूलाई के भन्छु भन्दाखेरि मौलिक गीतहरू सुनिदिने गर्नुहोस् होइन। हामी जस्तो मौलिक धारका के अरे गाउँघरमा पिछडिएका दुःख पाएका होइन, एकदम जनताका गीतहरू गाउने मान्छेको गीतहरू सुनिदिने गर्नुहोस् भन्छु। त्यही नै हो। र अहिले मेरो गीत दुःख भन्ने गीत निस्केको छ होइन, लेटेस्ट भयो 1-2 महिना अगाडि, त्यो पनि
हुन्छ, जाँदा जाँदै एउटा गीतको टुक्का त्यो पनि सुनाइदिनु।
हस् त्यो भर्खर मेरो चाहिँ नि 2 महिना अगाडि निस्केको दुःख भन्ने गीत यहाँहरूमा प्रस्तुत गर्दैछु। मनमा ज्वाला दन्किन्छ दुःखको, कल्पना नि गरिन सुखको, सम्झे अतीत, तिमलाई दुःख कहाँ छ र निर्माया मलाई जति त, तिमलाई दुःख कहाँ छ र निर्माया मलाई जति त।
जाँदा जाँदै समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मेरो दुई शब्द मनमा लागेका कुराहरू चाहिँ प्रस्तुत गर्न दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। भिक्छ सोले दुई चोक्टा मासुमा, नेपालमा डुबाउँछ सासुमा, 12-24 देश बनाउने कोही सपुत जन्मेनन् सबै नेता चोर, देश बनाउने कोही सपुत जन्मेनन् सबै नेता चोर। धन्यवाद। देश बनाउने कोही सपुत जन्मेनन् सबै नेता चोर। धन्यवाद।